अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच फर लाइफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रिस्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30 सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30 सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच फर लाइफ।
हजुर, हामीलाई रेडियो फ्रिक्वेन्सीको तरङ्गबाट सुनिरहनुहुने सम्पूर्ण श्रोताहरू र टेलिभिजन र सामाजिक सञ्जालका अन्य माध्यमहरूद्वारा संसारभरिबाट हामीलाई हेरिरहनुहुने सम्पूर्ण प्रियजनहरूलाई आजको विशेष सिकाइको कार्यक्रममा स्वागत गर्दै अभिवादन टक्र्याउन चाहन्छु। जय मसीह। प्रियहरू, हामी गत हप्ताहरूमा झैँ यो हप्ता पनि एउटा विशेष विषयलाई लिएर सिक्नको निम्ति यो रेडियो सेटमा हामी हाजिर भइसकेका छौँ। म विशेष गरिकन यहाँहरूलाई आज प्रेम र डेटिङको सम्बन्धमा र खास गरिकन यो सम्पूर्ण कार्यक्रम नै किशोर किशोरी अवस्थामा रहनुभएका अथवा किशोर समूह, उमेर समूहका र जवान मित्रहरूको लागि लक्षित त रहने नै छ र साथसाथै ख्रिस्टमा भर्खरै बढ्दै गरेका हामी नयाँ मित्रहरूको लागि लक्षित रहनेछ भन्ने कुरा त यहाँहरूलाई थाहा नै छ। आउनुहोस्, आज हामी यो प्रेम र डेटिङ के हो अथवा साँचो प्रेम के हो भन्ने विषयलाई लिएर आज हामी छोटकरीमा सँगसँगै केही कुराहरू सिक्नेछौँ। प्रियहरू, यहाँलाई बताउँ, त्यो प्रेम हुनु र साँचो प्रेम गर्नुमा चाहिँ आकाश जमिनको फरक छ। मलाई लाग्छ तपाईँहरूमध्ये धेरैजना यो कुरा बुझ्नुहुन्छ। तथापि प्रेम हुनु अर्थात् कसैप्रति गहिरो भावनात्मक आकर्षण महसुस गर्नु चाहिँ एउटा अद्भुत अनुभव हो। यो बडो गजबको एउटा अनुभव हो। तर समस्या चाहिँ तब सुरु हुन्छ जब हामी यही आकर्षणलाई नै साँचो प्रेम ठान्ने भुल गर्दछौँ। म यसलाई भुल भन्दछु। के तपाईँलाई यी दुई बीचको भिन्नताबारे थाहा छ? आकर्षण हुनु, अद्भुत एउटा अनुभव गर्नु, प्रेम गर्नु, यो विषयको भिन्नताको बारेमा तपाईँलाई थाहा छ? आउनुहोस्, हामी यसैको सेरोफेरोमा रहेर केही कुराहरू म तपाईँलाई बताउने जमर्को गरिरहेको छु। पहिलो कुरा चाहिँ प्रेममा पर्नु एक आकस्मिक घटना हो जुन तपाईँको नियन्त्रणमा हुँदैन। तपाईँलाई बताउँ, यो त कस्तो हो भने तपाईँ हिँड्दा हिँड्दै बाटोमा ठेस लागे जस्तै हो। अचानक एउटा प्रेममा पर्नु भनेको चाहिँ। यसको विपरीत एउटा साँचो प्रेम भनेको चाहिँ एउटा तपाईँको वास्तविक र साँचो निर्णय हो यो। र यो चाहिँ तपाईँ आफैले रोज्नुपर्ने हुन्छ, तपाईँले छान्नुपर्ने हुन्छ। वास्तविक प्रेम चाहिँ एउटा प्रेममा पर्नु भनेको चाहिँ एउटा भावना हो, तपाईँलाई यो जति बेला पनि आउन सक्छ। तर साँचो प्रेम चाहिँ एउटा इच्छा शक्तिको कार्य हो। तपाईँलाई बताउँ, एउटा प्रेम भनेको चाहिँ प्रेम हुनु मात्रै भनेको चाहिँ आफ्नै खुसीमा केन्द्रित हुन्छ। म प्रेममा परेँ भनेको चाहिँ आफ्नै खुसीमा मात्र केन्द्रित हुन्छ। तर साँचो प्रेम चाहिँ अर्को व्यक्तिको भावनामा केन्द्रित हुन्छ। तपाईँले जससँग प्रेम गर्दै हुनुहुन्छ, तपाईँले जसलाई चाहँदै हुनुहुन्छ, उसको भावनामा केन्द्रित हुन्छ साँचो प्रेम चाहिँ। यसै गरिकन अर्को कुरा चाहिँ प्रेम हुनु चाहिँ तत्कालै हुन्छ नि, प्रेम हुने भन्ने कुरा चाहिँ आफ्नो सन्तुष्टिको लागि हुन्छ अथवा तत्कालै सन्तुष्टि प्राप्त गर्ने विषयमा लक्षित हुन्छ। त्यसैमा एउटा साँचो प्रेम चाहिँ धैर्यवान र त्याग गर्न इच्छुक हुन्छ। अझ यसो भनौँ न, पर्खिन राजी हुन्छ। उसले धैर्यवान हुन्छ र धैर्यतामा उसले विश्वास गर्छ। एउटा साँचो प्रेम गर्ने व्यक्तिले चाहिँ तत्कालै एउटा प्रेम हुनु भनेको चाहिँ केवल आनन्द र तीव्रता खोज्दछ। प्रेम भयो नि मसँग, म फलानालाई मन पराउँछु अथवा म चाहिँ प्रेममा परेँ भनेर त्यो स्वकेन्द्रित अथवा त्यो स्वाट्ट हुने कुराले चाहिँ अहिले मैले भर्खरै भने चाहिँ उसले चाहिँ तत्कालै हुने केवल आनन्द र तीव्रता, चाँडै, तुरुन्तै, आजै, भोलि नै, पर्सि नै, होइन, त्यसमा केन्द्रित हुन्छ। तर साँचो प्रेमले चाहिँ विश्वास र मित्रतामा बढ्ने चाहना राख्दछ। तपाईँलाई बताउँ, साँचो प्रेमले चाहिँ विश्वास र मित्रतामा बढ्नको निम्ति उसले चाहना राख्दछ। तत्कालै प्रेम हुनु भन्नेले चाहिँ व्यक्तिलाई आफ्नो कल्पनाको आधारमा मात्रै हेर्छ, उसले आफ्नो सोचको आधारमा मात्रै हेर्छ। तर साँचो प्रेमले चाहिँ व्यक्तिलाई उसको वास्तविक रूपमा उसका सबै कमजोरी र समस्याहरूसहित देख्दछ। तपाईँले प्रेम गर्ने व्यक्तिलाई एउटा भावनामा सधैँ राम्रो झर्र बलेको मात्र देख्ने होइन, सुन्दर वा सुन्दरी मात्रै देख्ने भन्ने सवाल होइन, तर यसले चाहिँ तपाईँलाई वास्तविक रूपमा उसले चिन्दछ। इभन तपाईँका समस्याहरू र तपाईँका कमजोरीहरूलाई पनि उसले देख्दछ र त्यो देख्ने मात्रै होइन, तपाईँका कमजोरीहरूलाई पनि, तपाईँका समस्याहरूलाई पनि उसले स्वीकार गर्दछ, आफ्नो ठान्दछ। जो कोही पनि प्रेममा पर्न सक्छ। तपाईँलाई बताउँ, बडो गजबको कुरा चाहिँ किशोर किशोरी मात्रै होइन, जवानहरू मात्रै होइन, तर पछिल्ला घटनाहरूले त हामीलाई देखाएको छ नि होइन, यहाँ त वयस्क र वृद्धहरू पनि प्रेममा पर्छन्। खैर केही छैन। आज मैले तपाईँलाई जोड्न खोजेको कुरा चाहिँ के हो भने, प्रेममा जो कोही पनि पर्न सक्छ, तर जो व्यक्ति भावनात्मक र आत्मिक रूपमा परिपक्व छ उसले मात्रै साँचो प्रेम गर्न सक्दछ। हजुर, यही विषयको सेरोफेरोमा आज हामीले चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् हामी परमेश्वरको वचनबाट अलिकति सुनौँ, हेरौँ र यसलाई मनन गरौँ। पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायको 1 देखि 13 पद, यसलाई म तपाईँहरूको बिचमा प्रस्तुत गर्दछु।
यदि मैले मानिसहरू र स्वर्गदूतहरूका भाषामा बोले तर मसँग प्रेम छैन भने म हल्ला गर्ने घण्टा अथवा झ्याइझ्याइ गर्ने झ्याम्टा मात्र हुँ। यदि मसँग अगमबाणीको वरदान छ र परमेश्वरका रहस्यहरू र ज्ञानहरूको गहिराई बुझ्न सके तापनि र मसँग पहाडहरू हटाउने सम्मको विश्वास छ, तर मसँग प्रेम छैन भने म केही पनि होइन। यदि मैले आफ्ना सबै सम्पत्ति गरिबहरूलाई दिएँ र आफ्नो शरीर समेत जलाउनलाई दिएँ भने म गर्व गर्न सक्छु, तर मसँग प्रेम छैन भने मेरो लागि केही पनि लाभ हुँदैन। प्रेम धैर्य हुन्छ, प्रेम दयालु हुन्छ, प्रेमले डाहा गर्दैन, प्रेमले सेखी गर्दैन, प्रेमले घमण्ड गर्दैन, प्रेमले अरूलाई अनादर गर्दैन, प्रेम स्वार्थी हुँदैन, प्रेमले चाँडै रिस गर्दैन, प्रेमले खराबीको हिसाब राख्दैन, प्रेम दुष्टतामा खुसी हुँदैन, तर सत्यतासँग रमाउँछ। प्रेमले सधैँ रक्षा गर्छ, सधैँ भरोसा गर्छ, सधैँ आशा राख्छ र सधैँ स्थिर रहन्छ। प्रेमको अन्त कहिल्यै हुँदैन, तर चाहे अगमबाणीहरू होऊन् ती हटाइनेछन्, चाहे भाषाहरू होऊन् ती अन्त्य हुनेछन्, चाहे ज्ञान होस् त्यो हटाइनेछ, किनकि हाम्रो ज्ञान आंशिक र अधुरो छ अनि हाम्रो अगमबाणी अधुरो हुन्छ। तर जब पूर्णता आउँछ आंशिक कुराहरू हटाइनेछन्। जब म बालक थिएँ, म बालकले जस्तो बोल्थेँ, म बालकले जस्तो सोच्थेँ र बालकले जस्तै तर्क गर्थेँ। तर जब म जवान भएँ, मैले बालकका जस्ता व्यवहार छोडिदिएँ। अहिले त हामीले ऐनामा धमिलोसँग देख्छौँ, तर त्यस बेला त आम्ने सामने देख्नेछौँ। अहिले म आंशिक रूपमा जान्दछु, तर त्यस बेला त पूर्ण रूपले जान्नेछु, जसरी अहिले मलाई परमेश्वरले पूर्ण रूपले जान्नुहुन्छ। अनि अब यी तीन कुराहरू रहन्छन्: विश्वास।
हजुर, यो खण्डपछि वास्तवमा परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ, त्यसैले उहाँ हामी प्रेमको मार्गमा हिँडेको पनि चाहनुहुन्छ। प्रियहरू, उहाँ हामीले क्षणिक आकर्षणमा होइन, तर साँचो प्रेममा आधारित भएर सम्बन्धहरूलाई बनाएको हेर्न चाहनुहुन्छ। साँचो परिस्थितिमा यथार्थ धरातलमा खडा भएर तपाईँले गर्दै गरेको प्रेम चाहिँ बडो आदरणीय र उदाहरणीय भएको होस् भन्ने चाहना चाहिँ परमेश्वरले राख्नुहुन्छ। साँचो प्रेम गर्नु चाहिँ जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो प्रियहरू। यहाँलाई बताउँ, यो विशेष क्षमता, वरदान वा प्रतिभामा हुनुभन्दा पनि अझ महत्त्वपूर्ण कुरा छ। यो उपलब्धिहरू चकित पार्ने कामहरू होइन, तपाईँले पाउनुभएका उपलब्धिहरू अथवा मानिसहरूलाई चकित पार्ने कामहरू वा कुनै प्रकारको एउटा सुपर हिरो हुनुभन्दा पनि महत्त्वपूर्ण कुरा छ। हामीले 1 देखि 3 पदमा यही कुरा पाउँछौँ होइन। परिपक्व हुनुको एउटा महत्त्वपूर्ण हिस्सा भनेको चाहिँ मानिसहरूलाई साँचो प्रेम गर्नु हो प्रियहरू। हामीले 11 पदमा यही देख्छौँ। यो पृथ्वीमा रहँदा विश्वास, आशा र प्रेम तिनैवटा महत्त्वपूर्ण कुराहरू हुन्। यिनीहरू महत्त्वपूर्ण छन्, तर स्वर्गमा पुगेपछि चाहिँ हामीलाई विश्वासको आवश्यकता पर्दैन। फेरि बताउँ, तपाईँ स्वर्गमा पुगेपछि तपाईँलाई विश्वासको आवश्यकता पर्दैन, किनकि हामीले परमेश्वरलाई प्रत्यक्ष देख्नेछौँ। हामी त परमेश्वरको आम्ने सामने हुनेछौँ। त्यहाँ हामीलाई आशाको पनि आवश्यकता पर्दैन। तपाईँलाई बताउँ, हामीलाई आशाको पनि आवश्यकता पर्दैन, किनकि परमेश्वरको राज्यको प्रतिज्ञा हाम्रै अगाडि पुरा भइसकेको हुनेछ। तर तपाईँलाई बताउँ, स्वर्गमा हामीले सधैँभरि प्रेम गर्नेछौँ स्वर्गमा रहँदाखेरि, र प्रेम चाहिँ हामीले पाउनेछौँ। हामी स्वर्गमा भएपछि हामीले सधैँभरि प्रेम गर्नेछौँ र हामीले प्रेम पनि प्राप्त गरिरहनेछौँ। तर यहाँ पृथ्वीमा जब हामी हाम्रो लागि परमेश्वरको प्रेमबारे सिक्छौँ, हामीले अरू अरूलाई पनि प्रेम गर्न सिक्दछौँ। हामी एउटाले अर्कालाई भन्ने कुरा मात्रै होइन, मैले फलानुलाई प्रेम गर्छु भन्ने सवाल मात्रै होइन, तर जब हामी परमेश्वरलाई, परमेश्वरको प्रेमको बारेमा सिक्दछौँ, हामीले एउटाले अर्कालाई प्रेम गर्न पनि सिक्दछौँ। साँचो प्रेम चाहिँ धैर्यवान हुन्छ, यो ईर्ष्यालु वा स्वार्थी पनि हुँदैन। 4 र 5 पदमा हामीले त्यही देख्दछौँ। यही सिद्धान्तले हामीलाई डेटिङ गर्ने तरिकाहरूबारे सोच्न लगाउँछ र आफैलाई सोध्नुपर्ने हुन्छ। तसर्थ त्यही सिद्धान्तको आधारमा रहेर तपाईँले सोच्नुहोस् र आफूलाई सोध्नुहोस्, के तपाईँ एक्लो भएको कारणले वा राम्रो देखिन महसुस गर्न वा राम्रो कुराको महसुस गर्न वा एउटा अर्को व्यक्तिलाई फाइदा पुग्न सकोस् भन्ने कुराको लागि मात्र डेट गर्दै हुनुहुन्छ, वा आफैलाई मात्रै फाइदा पुगोस् भन्ने हिसाबले मात्र डेट गर्दै हुनुहुन्छ? कल्पना गर्नुहोस् त एकचोटि, सोच्नुहोस् त एकचोटि, अनि अझ यसो भनौँ, आफ्नो जीवनलाई निहाल्नुहोस् त एकचोटि। प्रियहरू, के तपाईँ मानिसहरूलाई उनीहरूको रूपको आधारमा मूल्याङ्कन गर्नुहुन्छ वा तपाईँ उनीहरूको चरित्र र परमेश्वरको सम्बन्धलाई पनि हेर्नुहुन्छ? अझ यसो भनौँ, के तपाईँ मानिसहरूलाई येशूले व्यवहार गर्नुहुने तरिकाबारे थाहा गरेर त्यही अनुसार उनीहरूलाई व्यवहार गर्नुहुन्छ, वा के तपाईँ साँचो प्रेमको लागि तयार हुनुहुन्छ? अर्थात् यस्तो प्रेम जुन जीवनभर एकै व्यक्तिसँग मात्रै रहिरहन्छ, त्यो एउटा गहिरो प्रेम, त्यो गहिरो प्रेमको सम्बन्ध, हृदयभित्रको सामिप्यता सहितको प्रेमको सम्बन्ध, जीवनभरि रहिरहने त्यो प्रेमबारे तपाईँ सोच्नुहुन्छ? यदि हुनुहुन्न भने तब डेटिङ किन गर्नुहुन्छ तपाईँ?
तपाईँ डेटमा लिएर कसैलाई किन जानुहुन्छ, चाहे त्यो मेल होस् या फिमेल? प्रियहरू, सायद तपाईँ तयार नभएसम्म बरु एक्लै बस्न तपाईँको लागि उत्तम हुन्छ। मैले भन्न खोजेको चाहिँ बरु तपाईँ तयार हुनुहोस् पहिला, अनि मात्र तपाईँले डेट गर्न सुरु गर्नुहोस्। त्यस समयसम्म तपाईँले परमेश्वर र परमेश्वरका मानिसहरूप्रति आफ्नो प्रेम बाँड्न सक्नुहुन्छ। परमेश्वरको प्रेमलाई सिक्नुहोस् तपाईँ तयार डेटको लागि तयार नभएसम्म, र परमेश्वरको प्रेमलाई सिकेर एकअर्कामा प्रेम बाँड्न थाल्नुहोस्। तपाईँले आफूलाई परिपक्व बनाउनुहोस्। तपाईँले अझ राम्रो साथी र परिवारको सदस्य बन्न सिक्नुहोस् पहिला। राम्रो साथी, राम्रो मित्र र राम्रो परिवारको एउटा सदस्य बन्न सिक्नुहोस् र तपाईँले आफ्नो जीवनका मानिसहरूको सेवा कसरी गर्ने भनेर पत्ता लगाउन सक्नुहुन्छ। हजुर, यिनै विषयको सेरोफेरोमा रहेर आजको यो विशेष कार्यक्रमलाई अगाडि बढाउनको निम्ति हामीले आदरणीय पास्टर रेभरेन्ड सङ्गम केसीसँग छोटो संवाद गरेका छौँ। आउनुहोस्, अबको सेगमेन्टमा त्यो संवादलाई तपाईँहरूको बिचमा राख्दैछु। जय मसीह पास्टर दाजु, स्वागत छ फेरि पनि आजको संवादमा।
जय मसीह भाइ, Thank you.
हामीले जुन विषयवस्तुमा आज सुन्दै सिक्दै आइरहेका छौँ, आजको निकै चाखलाग्दो विषय होइन, त्यसको विषयबाट नै हामी कुरालाई सुरुवात गरौँ न त।
हो नि, हजुर,
प्रेम र सम्बन्ध, हेर्नुहोस् न, हामी यो प्रेम र सम्बन्धको कुरालाईबाट नै हामी सुरुवात गरौँ न त आजको संवादलाई।
हो नि त। तपाईँ रेडियो बजाउनुहोस्, प्रेमकै गीत आउँछ। टिकटक खोल्नुहोस्, प्रेमकै गीतहरू गुन्जिन्छन्, होइन र भाइ?
हो नि। अझ भनौँ न, अहिले त पछिल्लो समय तपाईँको यो के भन्छ, हृदय टुटेकाहरू, बिछोडका गीतहरू तपाईँको यति धेरै गुन्जिन्छन् होइन, विरहका गीतहरू।
हजुर, विरहका गीतहरू। हजुर, अझै भनौँ न भाइ, यही कारणले त प्रेमको बारेमा ती चर्चित व्यक्तिहरू जसले प्रेम गरे उनीहरूको जीवनमा हेर्दाखेरि डिभोर्स होइन अथवा प्रेमबाट टुटेको, सम्बन्ध विच्छेद भएको कुराहरू सिकाउँदछ। तर बाइबल, हामीले पढेको बाइबलको खण्डलाई हेर्दा यो कति सान्दर्भिक छ हेर्नुहोस् त।
हो नि, हो नि,
बाइबलले हामीलाई कति सुन्दर ढङ्गले प्रेमको बारेमा सिकाउँछ हेर्नुहोस् त भाइ।
हो नि, हो नि। आजको खण्ड निकै सान्दर्भिक नै छ। हजुरले भन्नुभयो चाहिँ कसैसँग सम्बन्धमा रहनु त अब रोमाञ्चक नै लाग्छ होइन, तर त्यो सम्बन्धलाई स्थायी रूपमा टिकाइराख्नको लागि चाहिँ उसँग क्षमतै छैन भने होइन, उसँग क्षमतै छैन भने, अर्थात् उसँग चाहिँ कुनै बाइबलीय आधार नै छैनन्, प्रेमको साँचो अर्थलाई बुझेर त्यो बुझाइलाई चाहिँ त्यो सम्बन्धमा राखेर जीवन पर्यन्त त्यो सम्बन्ध टिकाइरहने क्षमतै छैन भने के अर्थ भएर हेर्नुहोस् न।
हजुर हजुर, हो नि, हो नि, हो नि भाइ। यो कुरामा म पनि सहमत छु भाइ। हामीलाई लाग्छ कसैसँग सम्बन्धमा हुनको निम्ति हामी किन यति धेरै हतार गर्छौँ,
त्यही त, यो कस्तो राम्रो प्रश्न क्या मलाई अहिले तपाईँले यो भन्दै गर्दा लागेको चाहिँ। मलाई लाग्छ यसको उत्तर चाहिँ के हो भने, भनौँ न, कस्तो खालको सोची पठाउँछौँ भने, यदि कोही मान्छे मसँग छ भने मात्रै, मसँग एसोसिएट भएको छ भने मात्रै म महत्त्वपूर्ण छु भनेर हामी ठान्दछौँ क्या।
हो नि,
मलाई त्यस्तो लाग्दछ। त्यसले पनि यसलाई चाहिँ प्रभाव पारेको हुन्छ जस्तो लाग्दछ।
हो नि भाइ। साँच्चै भाइ, यो कुरा कति गहिरो छ। यदि हामीसँग कोही छ भने है, हामीसँग कोही छ भने हामी उसको प्रेमको सम्बन्धमा रहेको जस्तो हुन्छौँ क्या। जस्तो हाम्रो सोलमेट या कसैको लागि राजकुमार या राजकुमारी होइन, त्यति बेला चाहिँ हामी उनीहरूसँग छौँ भनेदेखि हामीले आफूलाई एक्लो महसुस गर्दैनौँ क्या।
हो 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 हो, त्यही त नि हजुरले
तर यदि उनीहरूसँग छैनौँ भने चाहिँ हामी एक्लो महसुस गर्छौँ।
महसुस गर्छौँ। एक्ज्याक्टली। हजुरले यो भन्दै गर्दाखेरि त मलाई हाम्रो यात्राको पहिलो चरणको खण्डलाई पो याद दिलाइराखेको छ, किनभने हामीले यो सिकाइको पहिलो चरणमा हुँदाखेरि हामीले सिकेका थियौँ, हामीले कुराकानी गरेका थियौँ। त्यहाँनिर येशूले एकजना स्त्रीसँग भेट गर्नुहुन्छ जसका 5जना पतिहरू हुन्छन्, श्रीमानहरू हुन्छन् होइन।
हजुर,
तर येशूले त्यो स्त्रीलाई भन्नुहुन्छ क्या, उहाँले के भन्नुहुन्छ भने, तिमीले जहिलेसम्म मलाई भेट्टाउँदिनौ होइन, सुन्नुहोस् है, जहिलेसम्म तिमीले मलाई भेट्टाउँदिनौ वास्तवमा तिमीले खोजिरहेको कुरा कहिले पनि भेट्टाउँदिनौ क्या, होइन? जबसम्म तिमीले मलाई थाहा गर्दिनौ नि, तिमीले खोजिरहेको कुरा कहिले पनि भेट्टाउँदिनौ तिमीले भन्नुहुन्छ क्या।
हो,
यो कुरा पो मलाई याद दिलाइराखेको छ यति बेला त।
त्यसो भयो नि भाइ, हामीले परमेश्वरसँगको हाम्रो सम्बन्धलाई बलियो बनाउनु पर्छ। हाम्रो जीवनको आधारशिला मात्र होइन कि परमेश्वर नै हाम्रो प्रेम हुनुहुन्छ भनेर हामी अगाडि बढ्नुपर्छ क्या भाइ।
कोही व्यक्ति चाहिँ हाम्रो जीवनको आधारशिला होइन।
होइन, तर परमेश्वर नै हाम्रो साँचो प्रेम हुनुहुन्छ भनेर बुझ्नु पर्यो।
वाउ, एक्ज्याक्टली, प्रेम हुनुहुन्छ भन्ने कुरा याद गर्नु पर्यो।
हजुर
एउटा कुरा फेरि यहाँनिर याद चाहिँ के पनि गर्नु पर्यो भने, हाम्रो यो संवादले मलाई याद हुँदै गरेको कुरा चाहिँ के कुरा याद गर्नु पर्यो भने, येशूलाई अर्थात् परमेश्वरलाई हाम्रो पहिलो प्राथमिकता दियौँ अनि सबै कुरा ठिकठाक भइहाल्छ नि भन्ने कुरा त होइन, होइन?
हजुर,
जस्तो हामीले आज ल परमेश्वरलाई जीवन दियौँ अनि सबै ठिकठाक पाउँछ, आफूले खोजेका सबै कुराहरू पाइन्छ, हामीलाई कुनै समस्या हुन्न भन्ने सवाल त होइन नि त।
होइन,
किनभने परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरलाई प्राथमिकता दिने व्यक्तिहरूका सम्बन्धमा पनि त समस्याहरू त आउँछन् नि त। यो त व्यवहारिक पाटोहरू छन्।
आउँछन् नि, हो हजुर,
तर मुख्य कुरा चाहिँ परमेश्वरलाई प्राथमिकता दिने व्यक्तिहरूको जीवनमा आएका परिस्थितिहरूलाई चाहिँ उसले चिरेर जितेर जान सक्छ, त्यसको सामना गर्न सक्छ भन्ने सवाल होइन त?
हो नि, हो हो नि, हो हो। आजको बाइबलको खण्डमा मलाई मन परेको सबैभन्दा कुरा के हो भने नि भाइ, जो आफ्नो सम्बन्धलाई बलियो बनाइराख्नको निम्ति जो एकअर्काको लागि वास्ता गर्न, होइन, एकअर्काको लागि हेरचाह गर्न र एकले अर्कोलाई धैर्यवान हुनको निम्ति मद्दत गर्दछन् क्या भाइ।
एकअर्कालाई बुद्धिमान पूर्वक एकअर्कालाई होइन सिकाउँछन् एकअर्कालाई।
बुद्धिमानपूर्वक हेर्नको निम्ति, होइन, त्यो परिपक्वतातिर अगाडि बढ्नको निम्ति र आफ्नो सम्बन्धमा उनीहरू धैर्यवान र दयालु हुन जान्दछन् क्या भाइ।
कति मिठो कुरा। त्यही त, अब जस्तो वास्तवमा हाम्रो सम्बन्धलाई जोगाइराख्नको लागि त निकै ठुलो मेहनत चाहिन्छ नि।
हजुर, हो नि,
विवाह त एउटा अब बाँकी रहेको जीवन चाहिँ जीवन पर्यन्त एकअर्कामा सँगै रहने होइन, एकअर्कालाई साथ दिने, एकअर्काका सबै परिस्थिति र परिवेशमा एक भएर अबदेखि उसो परमेश्वरलाई महिमा दिँदै अगाडि बढ्ने भन्ने एउटा प्रतिज्ञाको दिन न हो विवाह त, होइन?
हो नि, हो
तर वास्तवमा सम्बन्ध रहिरहनलाई त निकै मेहनत चाहिन्छ नि, होइन?
हो नि, हो नि,
जीवनकालभरि एकअर्काको साथमा एकअर्कालाई झेलेर, यो झेलेर भन्ने शब्द आफैमा कस्तो होला त्यो त आफ्नो ठाउँमा छँदैछ, तर एकअर्कालाई साथ दिएर भनौँ होइन, त्यसरी चाहिँ जीवन यापन गर्नुपर्ने हुन्छ नि।
हजुर, हो, हो नि, हो नि, हजुर हजुर, हो नि भाइ, हो नि भाइ। तर जब तपाईँ जवान हुनुहुन्छ नि, तपाईँ त्यस्तो प्रतिबद्धतामा तयार नहुन सक्नुहुन्छ।
त्यो प्रेमको प्रतिबद्धतामा।
हजुर हजुर, त्यो प्रतिबद्धतामा तयार नहुन सक्नुहुन्छ, किनकि तपाईँ जब एउटै कुराको लागि आफ्नो समय खर्च गर्नुहुन्छ, तपाईँ ऊर्जा खर्च गर्नुहुन्छ भने, तपाईँ एउटै कुरालाई मात्रै प्रेम गर्नुहुन्छ भने तपाईँ अरू क्षेत्रमा चाहिँ तपाईँको वृद्धि नहुन सक्छ क्या भाइ। त्यसै सन्दर्भमा पहिलो कोरिन्थी 7 अध्यायमा पावल प्रेरितले भनेको कुरा म तपाईँको अगाडि पढेर सुनाउन चाहन्छु।
प्लिज।
पहिलो कोरिन्थी 7 अध्यायको 32 देखि 35 उनले भन्छन्, म यही चाहन्छु तिमीहरू निष्फिक्री हौ। अविवाहित मानिसले प्रभुलाई कसरी प्रसन्न पारौँ भनी प्रभुकै बारेमा फिक्री राख्दछ, तर विवाहित मानिसले आफ्नी पत्नीलाई कसरी प्रसन्न राखौँ भनी संसारकै बारेमा रुचि राख्दछ, अनि उसका रुचिहरू विभाजित हुन्छन्। अविवाहित स्त्री अथवा कन्याले परमेश्वरको कामबारे रुचि राख्छ, उसको उद्देश्य शरीर र आत्मा दुवैबाट प्रभुमा पवित्र रहने हुन्छ। तर विवाहित स्त्रीले आफ्नो पतिलाई कसरी प्रसन्न राखौँ भनी संसारकै कुराहरूको रुचि राख्छ। यो तिमीहरूकै भलाइको लागि भन्दछु, तिमीहरूलाई प्रतिबन्ध लाउनलाई होइन, ताकि तिमीहरू प्रभुको पूर्ण भक्तिमा जीवन बिताउन सक। पावलले भनेको कुरा यो कुरा हेर्नुहोस् त।
प्रेममा छु भनेर सबै कुरा त्यही कुरा मात्रै हेर्ने भन्ने सवाल पनि होइन, तर ख्रिस्टलाई आदर गर्दै, ख्रिस्टलाई प्रेम गर्दै सम्बन्धलाई त्यो ख्रिस्टमा जरा गाडिएको एउटा असल सम्बन्धमा विस्तार गर्दै लानु पर्यो, होइन?
होइन, हजुर हजुर, हो हो,
यो त एकदमै एकदमै बुद्धिमानी कुरा भयो क्या पास्टर दाजु।
हजुर
यहाँनिर जस्तो उदाहरणको लागि भनौँ न, त्यो प्रेम सम्बन्धमा लाग्नलाई त त्यहाँ त निकै ठुलो ऊर्जाको लगानी गर्नुपर्छ नि त, खर्च हुन्छ नि त।
हो नि, हो नि,
हामी त यहाँ के कुरा गर्दैछौँ भने किशोर अवस्थामा अथवा जवान अवस्थामा चाहिँ एउटा प्रेममा फस्ने, डेटिङ जाने भन्ने कुरालाई चाहिँ हामीले माइन्डमा राखेर अथवा त्यो विषयमा हामीले कुराकानी गर्दैछौँ। अब त्यो ऊर्जा चाहिँ यो उमेर समूहमा भएका व्यक्तिहरूले खास गरिकन पढाइमा, आफ्ना प्रतिभाहरूमा, होइन, आफ्ना प्रतिभाहरूलाई तिखार्ने सवालमा, अझ आफ्नो असल भविष्यलाई निर्माण गर्ने सवालमा र साथसाथै परमेश्वरको सम्बन्धमा लगानी गर्ने हो भनेदेखि त त्यसले कति ठुलो बेनिफिट, कति ठुलो एउटा आत्मिक फाइदा पनि उसलाई मिल्थ्यो होला, होइन र भन्नुहोस् न।
हो नि भाइ। यदि हामीले यो सम्बन्धलाई व्यक्तिगत कुराको लागि लगानी गऱ्यौँ भने, होइन, हामीले आफूलाई व्यक्तिगत कुराको लागि तयारी बनायौँ, लगानी गऱ्यौँ भनेदेखि हामीले भविष्यका दिनमा आफ्नो लागि केही सुधारका कामहरू पनि गर्न सक्छौँ क्या। जसले गर्दा जब हामी एक्लै भएको अवस्थामा पनि, एक्लै भएको अवस्थामा पनि हामी अरूलाई पनि प्रेम गर्न सक्छौँ क्या भाइ।
एकदमै सही कुरा। जस्तो मलाई फेरि यो कुराकानी गर्दै गर्दा नि मलाई यस्तो पनि लाग्दैन कि यस्तो पनि होइन कि कसैको प्रेमी हुनु वा प्रेमिका हुनु आफैमा गलत त होइन नि त।
होइन,
तर अहिले हामी जुन उमेर समूहको बारेमा कुराकानी गरिरहेका छौँ, यो उमेर समूहको हकमा कुरा गर्दाखेरि चाहिँ सही निर्णय नहुन सक्छ, होइन।
कुरा गरिरहेको। हजुर, हो हो,
यसको लागि त पहिला आफूलाई तयारी गर्नुपर्ने हुनसक्छ।
तयारी गर्नु पर्यो।
किशोर अवस्थामा हुँदाखेरि नै, एउटा जवान अवस्थामा भर्खरै प्रवेश गर्दै गर्दाखेरि चाहिँ हाम्रो मस्तिष्कलाई, हाम्रा विचारहरूलाई, सोचहरूलाई चाहिँ हामीले प्रेम र डेटिङहरूमा लगानी गर्ने भन्दा पनि आफ्नो परमेश्वरलाई प्रेम गर्दै करियरमा फोकस हुने सन्दर्भमा लगायो भने चाहिँ त्यसले बेनिफिट गर्छ भन्ने सवाल चाहिँ मुख्य रह्यो।
हो नि, हो नि, हो नि,
तर यहाँनिर नि अर्को एउटा कुरा चाहिँ, यदि त्यो दुईजना बिचमा साँच्चीकै यदि एकअर्कालाई मन पराउँदैछन् भने चाहिँ त्यहाँनिर के गर्ने भन्ने प्रश्न चाहिँ फेरि पनि सधैँभरि त्यही रुमलिने भयो क्या।
हो नि भाइ। त्यो त आकर्षणको एउटा अनुभवको कुरा हो क्या भाइ। त्यो भावनालाई, त्यो सम्बन्धलाई कसरी अगाडि लैजाने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
ओके, हुन सक्छ, पराउन सक्छ, मन पराउन सक्छन्, प्रेम हुन सक्छ, तर त्यो भावनालाई चाहिँ असल र परिपक्व तरिकाले कसरी विकास गर्ने भन्ने सवालमा चाहिँ त्यहाँ काम गर्नु पर्यो।
हुन सक्छ। हजुर, हजुर, हुँदै लाने। हजुर, हजुर, हो नि। मेरो विचारमा नि भाइ, हामीले सुरुदेखि भन्दै आएको कुरा नै लागु हुन्छ है। के म येशूलाई प्रेम गर्छु, होइन? के म उसलाई पनि साँच्चीकै प्रेम गर्छु, होइन? त्यो कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ। किनभने यसमा हामीले हतार गर्नु हुँदैन क्या, यसमा हामीले हतार गर्नु हुँदैन। हामीले सिकेको कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरको प्रेम त सधैँ रहिरहन्छ नि त, होइन? परमेश्वरको प्रेम सधैँ रहिरहन्छ र म कतिको परमेश्वरलाई प्रेम गर्ने कुरामा म कतिको अगाडि छु भन्ने कुरा देखाउँछ। किनभने हामीले त प्रेमको बारेमा सिकिरहेका छौँ।
एक्ज्याक्टली, हजुरले भन्दै गर्दाखेरि म फेरि कहाँनिर सोचिराखेको छु भने तपाईँको कुरालाई समर्थन गर्दै, जस्तो यहाँ एउटा महत्त्वपूर्ण अर्को एउटा कुरा चाहिँ के छ भने त्यो प्रेम सम्बन्ध यदि भएकै रहेछ भने पनि त्यसलाई परिपक्वतामा अगाडि बढाउने सवालमा हामी कुरा गर्दैछौँ, होइन।
हजुर, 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 हो,
त्यो बेलामा चाहिँ कम्तीमा त्यो दुवैजना व्यक्तिलाई चिन्ने र माया गर्ने, उनीहरूलाई वास्ता गर्ने कोही एउटा व्यक्तिलाई वास्तवमा त्यो जोडीले छान्नुपर्छ र उहाँसँग गएर सेयर गर्नुपर्छ र उहाँका कुरा सुन्नुपर्छ।
हजुर, हजुर, हो नि, हो, हजुर, हो नि,
जुन व्यक्तिलाई उहाँहरूले सेयर गर्दै हुनुहुन्छ त्यो व्यक्ति चाहिँ उमेरमा र शिक्षामा र परमेश्वरको वचनमा खारिएको व्यक्ति होस्, होइन, अनुभवी हुनुपर्छ, होइन, होस्, भएको होस्।
अनुभवी हुनुपर्छ। हो,
त्यस्तो व्यक्तिसँग ती जोडीले अथवा ती व्यक्तिहरूले गएर सेयर गर्ने हो भनेदेखि चाहिँ र उहाँका कुरा उनीहरूले सुन्ने हो भनेदेखि चाहिँ त्यहाँनिर एउटा राम्रो निकास निस्किन सक्छ।
हो,
मलाई के लाग्छ भने नि दाजु, आज यो कार्यक्रमसम्म यहाँ आउँदै गर्दा, होइन, अहिले यो कार्यक्रम कतिजनाले सुन्दै हुनुहुन्छ, कतिले हेर्दै हुनुहुन्छ, सम्भवतः यति धेरै मानिसहरू हुनुहुन्छ जसका हृदयहरू टुटेका छन्, जसका सम्बन्धहरू टुटेका छन्, जो आज सम्बन्ध टुटेर हृदय विक्षिप्त भएर यति बेला साँचो प्रेमको लागि भौतारिरहनु भएको छ।
हजुर, हो नि,
मलाई के लाग्छ भने यदि उहाँहरूले आफ्नो प्रेम सम्बन्धलाई अगाडि बढाउनुभन्दा अगाडि यसै गरिकन कोही सल्लाहकारसँग, अघि भने चाहिँ दुईजना व्यक्तिलाई जसले चिन्नुहुन्छ र प्रेम गर्नुहुन्छ अनि परमेश्वरको वचनमा परिपक्व भएको त्यो व्यक्ति र अनुभवी व्यक्तिसँग यदि सल्लाह लिएर आफ्नो प्रेम सम्बन्धलाई सुरुवात गर्नुभएको थियो भने आज उहाँहरूको हृदयहरू यसरी टुटेको हुने थिएन होला। मलाई के लाग्छ भने ती सम्बन्धहरू टुटेका हुने थिएनन् होला, मलाई त्यस्तो लाग्छ दाजु।
हो भाइ, हो नि भाइ।
त्यस कारणले गर्दाखेरि यो सल्लाह गरेर अनि विचार बुझेर अनि परमेश्वरको अगुवाईबाट परिपक्वतामा त्यो सम्बन्धलाई विस्तार गर्नुपर्दछ, होइन र?
हजुर हजुर, हो नि, हो नि, हो भाइ, हो। कस्तो राम्रो कुरा गर्नुभयो भाइ। जवान भाइ बहिनीहरू, यदि तपाईँले सम्बन्ध सुरु गर्नुभयो भने ती सफल जोडीहरूलाई हेर्नुहोस् र उनीहरूको जीवनबाट सिक्नुहोस्, ताकि उनीहरूले कति लामो समयसम्म आफ्नो वैवाहिक जीवनलाई एउटा आदर्शको रूपमा कायम गरिरहे र एकअर्कालाई प्रेम गरिरहे।
र साथसाथै भन्न त निकै कठिन कुरो छ, तर कहिलेकाहीँ हाम्रो जीवनमा सम्बन्धहरूलाई तोड्नुपर्ने हुन्छ। यदि तपाईँको सम्बन्धलाई जोड्नु पर्यो र विश्राम दिनु पर्यो भने कसरी त्यसलाई सही तरिकाले सम्बन्धलाई अन्त्य गर्न सक्छौँ भनेर पनि सिक्नुहोस्। कसैको बदनाम गर्दै, कसैलाई अप्ठ्यारोमा पार्दै वा कसैलाई ख्रिस्टको सम्बन्धमा बढ्नको लागि तगारो बन्दै कहिल्यै पनि सम्बन्धलाई अन्त्य गर्ने विचार नगर्नुहोस्। त्यसले परमेश्वरलाई महिमा दिँदैन र तपाईँको जीवनलाई पनि कहिल्यै सफलतामा पुर्याउँदैन।
त्यो एकअर्काको लागि बदनाम गर्नु भन्ने कुरा नि भाइ, त्यो न त बुद्धिमान पूर्ण कुरा हो, न त त्यो प्रेममा त्यो पूर्ण नै हुँदछ।
जसरी पनि त्यो त ठिक छैन भन्ने कुरा नै।
ठिक छैन।
अनि त्यो सम्बन्धको यौन पक्षको बारेमा नि, यो त झनै ठुलो र गम्भीर प्रश्न होइन र? हो, पक्का पनि हामी त्यसको बारेमा चर्चा गर्नेछौँ, तर आजको लागि निर्धारित समय सकिएको छ। तर पर्खनुहोस्, तपाईँको लागि हामी अर्को एपिसोडमा त्यसको बारेमा छलफल लिएर आउनेछौँ। हो, हामी परमेश्वरको वचनबाट दिन प्रतिदिन सिक्दै र बढ्दै जानेछौँ। वृद्धिको, हाम्रो जीवन वृद्धिको श्रृङ्खलाको अर्को पाइला, अर्को खुड्किला, हामी त्यसैको बारेमा छलफल लिएर आउनेछौँ। तबसम्मको लागि तपाईँहरू आफ्नो जीवनको खोजी जारी राख्नुहोस्। हजुर, जीवनको खोजी जारी राख्नुहोस्। प्रियहरू, जति पनि हामीले सुन्यौँ, जति पनि सिकिराखेका छौँ, यो कुरालाई तपाईँहरूको जीवनमा यो साताभरिको लागि जीवनमा उपासनाको लागि सजिलो होस् र छलफलद्वारा पनि ख्रिस्टसँगको सामिप्यतालाई बढाउन सजिलो होस् भन्ने हेतुले म तीनवटा प्रश्न तपाईँहरूलाई छोड्न गइरहेको छु। तपाईँको लागि पहिलो प्रश्न छ, प्रेममा हुनु र साँचो प्रेम बीचको मुख्य भिन्नता के हो र यो भिन्नता बुझ्न किन महत्त्वपूर्ण छ? तपाईँको लागि दोस्रो प्रश्न, पहिलो कोरिन्थी 13 वर्णन गरिएको साँचो प्रेमको गुणबारे सोच्दै गर्दा तपाईँको हृदयमा कुन गुणले सबैभन्दा बढी चुनौती वा प्रेरणा दिन्छ? प्रश्न नम्बर 3, आफ्नो सम्बन्धमा साँचो प्रेमलाई अभ्यास गर्न तपाईँ यो हप्ता धैर्य, दया वा निस्वार्थता देखाउने बारेमा कुन एउटा व्यवहारिक कदम चाल्ने बारे सोच्दै हुनुहुन्छ? हजुर, यिनै विषयमा तपाईँहरूले सोचेर यो हप्ता अझ उहाँको सामिप्यतामा जान सक्नुहुनेछ। हवस् त, यी प्रश्नहरू साथसाथै आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। तसर्थ अर्को साता फेरि पनि नयाँ विषय लिएर तपाईँहरूसँग भेट हुने बाचा गर्दै आजको लागि तपाईँहरूबाट ओझेल पर्ने अनुमति चाहन्छु। मलाई पनि बिदा दिनुहोस्। जय मसीह। अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच फर लाइफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रिस्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30 सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30 सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच फर लाइफ।